ओम शान्ति। आज 13 तारिकको बाणी छ, 13/3/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, पदको आधार हो पढाइ। जो पुराना भक्त हुन् उनीहरूले राम्ररी पढ्छन् र पद पनि राम्रो पाउँछन्। मिठे बच्चे, पदको आधार हो पढाइ। जो पुराना भक्त हुन् उनीहरूले राम्ररी पढ्छन् र पद पनि राम्रो पाउँछन्। प्रश्न छ बाबाको, जो बाबाको यादमा रहन्छन् उनीहरूको निशानी के हुन्छन्? उत्तर छ, यादमा रहनेहरूमा राम्रो गुण हुन्छ, उनीहरू पवित्र हुँदै जान्छन्, रोयल्टी आउँदै जान्छ, आपसमा मिलेर रहन्छन्, अरूलाई नहेरेर स्वयंलाई हेर्छन्, उनीहरूको बुद्धिमा रहन्छ, जसले गर्छ उसले पाउँछ। ओम शान्ति। बच्चाहरूलाई सम्झाइएको छ, यो जुन आदि सनातन देवी देवता धर्म छ त्यसको शास्त्र हो गीता। यो गीता कसले गायन गर्नुभयो यो कसैले जानेका छैनन्। यो ज्ञानको कुरा हो। बाँकी यो होली आदि कुनै हाम्रो पर्व होइन, यी सबै हुन् भक्ति मार्गका चाडपर्व। चाडपर्व हो भने केवल एक त्रिमूर्ति शिवजयन्ती पुग्यो। केवल शिवजयन्ती मात्र कहिले पनि भन्नु छैन। त्रिमूर्ति शब्द नराखेका हुनाले मनुष्यहरूले बुझ्दैनन्। जसरी त्रिमूर्तिको चित्र छ, तल लेखिएको होस्, दैवी स्वराज्य तपाईँको जन्मसिद्ध अधिकार हो। शिव भगवान पिता पनि हुनुहुन्छ नि, उहाँ अवश्य आउनुहुन्छ, आएर स्वर्गको मालिक बनाउनुहुन्छ। स्वर्गको मालिक बनेका हुन् नै राजयोग सिक्नाले। चित्रहरूमा त धेरै ज्ञान छ। चित्रहरू यस्तो बनाउनु छ जसलाई देखेर मनुष्यहरूले आश्चर्य मान्छन्। त्यो पनि जसले धेरै भक्ति गरेका होलान् उनीहरूले नै धेरै राम्रोसँग ज्ञान लिन्छन्। थोरै भक्ति गर्नेहरूले ज्ञान पनि थोरै लिन्छन् भने पद पनि सानो पाउँछन्। दास दासीहरूमा पनि नम्बरवार हुन्छन् नि। सारा कुरा पढाइमा आधारित छ। तिमीहरूमा धेरै कम छन् जसले राम्रोसँग युक्तिले कुरा गर्न सक्छन्। राम्रा बच्चाहरूको क्रियाकलाप पनि राम्रो हुन्छ, गुण पनि सुन्दर हुनुपर्छ। जति बाबाको यादमा रहन्छन् पवित्र हुँदै जान्छन् र त्यति रोयल्टी पनि आउँदै जान्छ। कहीँ कहीँ त शूद्रहरूको चालचलन धेरै राम्रो हुन्छ र यहाँ ब्राह्मणहरूको चालचलन यस्तो छ कुरै नसोध। त्यसैले तिनीहरूले पनि भन्छन् के यिनीहरूलाई ईश्वरले पढाउनुहुन्छ। त्यसैले बच्चाहरूको यस्तो चालचलन हुनु हुँदैन, धेरै मिठो छिरखण्ड भएर रहनुपर्छ। जसले गर्छन् उनीहरूले पाउँछन्, गरेनन् भने पाउने छैनन्। बाबाले त राम्रोसँग सम्झाइरहनुहुन्छ। पहिला सुरुमा त बेहदका बाबाको परिचय दिँदै जाऊ। त्रिमूर्तिको चित्र त धेरै राम्रो छ, स्वर्ग र नर्क पनि दुवैतर्फ छ। सृष्टि चक्रमा स्पष्ट ज्ञान छ। कुनै पनि धर्मकालाई यस गोला वा वृक्षमा सम्झाउन सक्छौ। यस हिसाबले तिमी स्वर्ग नयाँ दुनियाँमा त आउन सक्दैनौ। जुन सबैभन्दा उच्च धर्म थियो, सबैभन्दा धनवान थियो, त्यही सबैभन्दा गरिब बनेको छ। जो सुरु सुरुमा थिए सङ्ख्या पनि उनीहरूको धेरै हुनुपर्ने हो, तर यिनीहरू अरू धेरै धर्ममा परिवर्तन भएका छन्। आफ्नो धर्मलाई नजानेका हुनाले अरू धर्ममा गएका छन् अथवा हिन्दू धर्म भनिदिन्छन्। आफ्नो धर्मलाई जानेका छैनन्, ईश्वरलाई धेरै पुकार्छन्, हे शान्ति देवा, तर शान्तिको अर्थ बुझेका छैनन्। एकअर्कालाई शान्ति पुरस्कार दिइरहन्छन्। यहाँ तिमी विश्वका शान्ति स्थापना गर्न निमित्त बनेका बच्चाहरूलाई बाबाले विश्वको राज्यभाग्य पुरस्कारमा दिनुहुन्छ। यो इनाम पनि नम्बरवार पुरुषार्थ अनुसार मिल्छ। दिनेवाला हुनुहुन्छ भगवान पिता। इनाम कति ठुलो छ, सूर्यवंशी विश्वको राज्य भाग्य। अहिले तिमी बच्चाहरूको बुद्धिमा सारा विश्वको इतिहास, भूगोल, वर्ण आदि सबै छ। विश्वको राज्य भाग्य लिनु छ भने केही मेहनत पनि गर्नुपर्छ। पोइन्ट त धेरै सजिलो छन्। टिचरले जुन काम दिनुहुन्छ त्यो गरेर देखाउनुपर्छ। अनि बाबाले हेर्नुहुन्छ कोसँग पुरा ज्ञान छ। कति बच्चाहरूले त मुरलीमा पनि ध्यान दिँदैनन्, दैनिक मुरली पढ्दैनन्। जसले मुरली पढ्दैन उनीहरूले कसको के कल्याण गर्छन् होला? धेरै बच्चाहरू छन् जसले केही पनि कल्याण गर्दैनन्, न आफ्नो न अरूको कल्याण गर्छन्। त्यसैले घोडसवार प्यादा भनिन्छ। के थोरै महारथी छन्? स्वयं पनि थाहा पाउन सक्छन् को को महारथी छन्। भन्छन् बाबा गुलजारलाई, कुमारकालाई, मनोहरलाई पठाइदिनुहोस्, किनकि स्वयं घोडसवार हुन्, उनीहरू महारथी हुन्। बाबाले त सबै बच्चाहरूलाई राम्रोसँग जान्नुहुन्छ। कसैमाथि ग्रहचारी पनि बस्छ, कहिले फेरि राम्रा राम्रा बच्चाहरूलाई पनि मायाको तुफान आउनाले बेताल बन्न जान्छन्। ज्ञानतर्फ ध्यान नै जाँदैन। बाबालाई हरेकको सेवाबाट थाहा हुन्छ नि। सेवा गर्नेहरूले आफ्नो पुरा पुरा समाचार बाबालाई दिइरहन्छन्। तिमी बच्चाहरूलाई थाहा छ, गीताका भगवानले हामीलाई विश्वको मालिक बनाइरहनु भएको छ। धेरै छन् जसले त्यो गीता पनि कण्ठ गर्छन्, हजारौँ रुपियाँ कमाउँछन्। तिमी हौ ब्राह्मण सम्प्रदाय, जो फेरि दैवी सम्प्रदाय बन्छौ। ईश्वरको सन्तान पनि सबैले आफूलाई भन्छन्, फेरि भन्छन् हामी सबै ईश्वर हौँ। जसलाई जे आउँछ त्यो बोलिरहन्छन्।
भक्ति मार्गमा मनुष्यहरूको हालत कस्तो भएको छ। यो दुनियाँ नै आइरन एजर तमो प्रधान पतित बनेको छ। यस चित्रबाट धेरै राम्रोसँग सम्झाउन सक्छौ। साथमा दैवी गुण पनि चाहिन्छ। भित्र बाहिर सच्चाइ सफाई हुनुपर्छ। आत्मा नै झुटो बनेको छ, त्यसलाई फेरि सत्य बाबाले सत्य बनाउनुहुन्छ। बाबा नै आएर स्वर्गको मालिक बनाउनुहुन्छ, दैवी गुण पनि धारण गराउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामी यस्ता लक्ष्मीनारायण जस्ता गुणवान बनिरहेका छौँ। आफ्नो जाँच गरिराख, हामीमा कुनै आसुरी अवगुण त छैन। चल्दा चल्दै मायाको थप्पड यस्तो लाग्छ जो बेहोस भएर ढल्छन्। तिम्रो लागि यो ज्ञान र विज्ञानको होली धुरिया, ज्ञान होलीबाट रङ्गिनु हो। ती मानिसहरूले पनि होली र धुरिया मनाउँछन्, तर त्यसको अर्थ के हो यो कसैले जानेका छैनन्। वास्तवमा यो ज्ञान र विज्ञान हो जसबाट तिमीले आफूलाई धेरै उच्चा बनाउँछौ। उनीहरूले त के के गर्छन्, धुलो हाल्छन्, किनकि यो हो रौरव नर्क। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाशको कर्तव्य चलिरहेको छ। तिमी ईश्वरीय सन्तानहरूलाई पनि मायाले एकदम यस्तो मुक्का हान्छ जसले गर्दा जोडले दलदलमा गिर्न पुग्छन्। फेरि त्यसबाट निस्कन धेरै मुस्किल हुन्छ। यसमा फेरि आशीर्वाद आदिको कुनै कुरा हुँदैन। फेरि यसतर्फ मुस्किलले चढ्न सक्छन्। त्यसैले धेरै खबरदारी चाहिन्छ। मायाको आक्रमणबाट बच्नको लागि कहिल्यै पनि देह अभिमानमा नफस्छ। सदा खबरदार। सबै भाइ बहिनी हुन्। बाबाले जे सिकाउनु भएको छ त्यही बहिनीहरूले सिकाउँछन्। बलिहारी बाबाको हो, न कि बहिनीहरूको। ब्रह्माको पनि बलिहारी होइन। यिनले पनि पुरुषार्थबाट सिकेका हुन्। पुरुषार्थ राम्रो गरेका छन्, अर्थात् आफ्नो कल्याण गरेका छन्। बाबाले हामीलाई सिकाउनुहुन्छ, त्यसैले हामीले पनि आफ्नो कल्याण गरौँ। आज होली हो, अब होलीको ज्ञान पनि सुनाइरहनुहुन्छ। ज्ञान र विज्ञान, पढाइलाई ज्ञान भनिन्छ। विज्ञान के चिज हो यो कसैलाई थाहा छैन। विज्ञान हो ज्ञानभन्दा पनि पर। यहाँ तिमीलाई ज्ञान मिल्छ जसबाट तिमीले प्रारब्ध पाउँछौ। बाँकी हो शान्तिधाम। यहाँ पाठ खेलेर थाक्छौ अनि फेरि शान्तिधाममा जान चाहन्छौ। अहिले तिम्रो बुद्धिमा यो ज्ञानको चक्र छ। अब हामी स्वर्गमा जान्छौँ, फेरि 84 जन्म लिँदै नर्कमा आउँछौँ, फेरि त्यही हालत हुन्छ। यस्तै चल्दै जान्छ। यसबाट कोही छुट्न सक्दैन। कसैले भन्छन् यो ड्रामा बन्यो नै किन? अरे यो त नयाँ दुनियाँ र पुरानो दुनियाँको खेल हो। ड्रामा अनादि बनेको छ। वृक्षमा सम्झाउनु धेरै राम्रो हो। सबैभन्दा पहिलो मुख्य कुरा हो बाबालाई याद गर्यौ भने आत्मा पावन बन्छौ। पछि गएर थाहा हुँदै जान्छ को को यस कुलका हुन् र अरू धर्ममा कन्भर्ट भएर गएका छन्। तिनीहरू पनि आउँदै जान्छन्। जब सबै आउनेछन् अनि मनुष्यहरूले आश्चर्य मान्छन्। सबैलाई यही भन्नु छ, देह अभिमान छोडेर देही अभिमानी बनौ। तिम्रो लागि पढाइ नै मुख्य चाड हो जसबाट तिम्रो कति कमाइ हुन्छ। उनीहरूले यी चाडपर्वहरू मनाउँदै मनाउनमा कति पैसा आदि बर्बाद गर्छन्, कति झगडा आदि हुन्छ। पञ्चायती राज्यमा कति झगडा नै झगडा छ। कसैलाई घुस दिएर पनि मार्ने कोसिस गर्छन्। यस्ता धेरै घटना भइरहन्छन्। प्यारा बच्चाहरूले जानेका छौ, सतयुगमा कुनै उपद्रव हुँदैन। रावण राज्यमा धेरै उपद्रव हुन्छ। अहिले त तमो प्रधान छ नि, एकअर्कामा मत नमिल्नाले कति झगडा हुन्छ। त्यसैले बाबा सम्झाइरहनुहुन्छ, यस पुरानो दुनियाँलाई भुलेर एक्लो बन, घरलाई याद गर, आफ्नो सुखधामलाई याद गर, कसैसँग पनि धेरै कुरा नगर, नत्र धेरै नोक्सान हुन्छ। धेरै मिठो शान्ति प्रेमले बोल्नु राम्रो हो, धेरै नबोल्नु राम्रो हो, शान्तिमा रहनु सबैभन्दा राम्रो हो। तिमी बच्चाहरूले त शान्तिबाट विजय प्राप्त गर्छौ। एक बाबा दुसरा न कोही, अरू कसैसँग प्रीत लगाउनु छैन। जति बाबासँग सम्पत्ति लिन चाहन्छौ त्यति नै ल्याऊ। लौकिक पिताको सम्पत्तिमा कति झगडा हुन्छ, यसमा त द्वन्द्वको कुनै कुरा छैन। जति चाहन्छौ त्यति आफ्नो पढाइबाट लिन सक्छौ। अच्छा, मीठे मीठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, सच्चा बाबा सच्चा बनाउन आउनु भएको छ, त्यसैले सच्चाइले चल्नुपर्छ। आफ्नो जाँच गर्नु छ, ममा कुनै आसुरी अवगुण त छैन, मैले धेरै कुरा त गर्दिनँ, धेरै मिठो बनेर शान्ति र प्रेमले कुरा गर्नु छ। नम्बर 2, मुरलीमा पुरा ध्यान दिनु छ, दैनिक मुरली पढ्नु छ, आफ्नो र अरूको कल्याण गर्नु छ। टिचरले जुन काम दिनुहुन्छ त्यो गरेर देखाउनु पर्छ। वरदान, होली शब्दको अर्थलाई जीवनमा ल्याएर पुरुषार्थको स्पिडलाई तीव्र पार्ने तीव्र पुरुषार्थी भव। होली शब्दको अर्थलाई जीवनमा ल्याएर पुरुषार्थको स्पिडलाई तीव्र पार्ने तीव्र पुरुषार्थी भव। होली अर्थात् जुन कुरा बित्यो त्यसलाई समाप्त गरिदिनु, बितेको कुरालाई फुल स्टप लगाइदिनु।
बितेको कुरालाई बितेको सम्झेर अगाडि बढ्नु नै होली हो। बितेको कुरा यस्तो महसुस होस् कि मानौ कुनै पुरानो जन्मको कुरा हो। जब स्थिति यस्तो हुन्छ तब पुरुषार्थको स्पिड तीव्र हुन्छ। त्यसैले आफ्नो वा अरूका बितेका कुराहरूलाई कहिल्यै चित्तमा नल्याऊ, न चित्तमा राख, न वर्णन गर, अनि मात्रै तीव्र पुरुषार्थी बन्न सक्छौ। स्लोगन छ, स्नेह नै सहज यादको साधन हो, त्यसैले सदा स्नेही बन र स्नेही बनाऊ। स्नेह नै सहज यादको साधन हो, त्यसैले सदा स्नेही बन र अरूलाई पनि स्नेही बनाऊ। ओम शान्ति।